ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री स्वस्थानी परमेश्वराय नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति देवैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः।
बिहान पुरै भोल्छ त्यही भएर।
ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमदानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि श्री स्वस्थानी परमेश्वरै नमः। ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री स्वस्थानी परमेश्वरै नमः। समादरणीय श्रद्धालु भक्त सज्जनहरू, यहाँहरू सामु पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमा सम्म हामी स्वस्थानीको व्रत कथा लिएर उपस्थित भएका छौँ र आज यहाँहरूलाई हामी अन्तिम अध्याय अर्थात् 31औं अध्याय कथालाई लिएर उपस्थित भएका छौँ। यहाँहरूले प्रत्येक दिन हिन्दू टिभी मार्फत श्रवण गर्नुभएको छ र यहाँहरूले यो कथालाई श्रवण गरेर हाम्रो जुन हिन्दू टिभी हाम्रो युट्युब च्यानललाई यहाँले प्रत्येक दिन श्रवण गर्नुभएको छ। श्रवण गर्नुहोस्, भगवानप्रति समर्पित हुनुहोस्, भोलेनाथ पशुपतिनाथप्रति समर्पित भएर हाम्रो यो युट्युब च्यानललाई यहाँले सब्सक्राइब गर्न नभुल्नुहोस्। यहाँहरूको सेवाको निमित्त हामी सदा सर्वदा एकदम धार्मिक कुराहरू र धार्मिक ज्ञानहरू आदि लिएर उपस्थित हुन्छौँ र त्यहाँपछि केही समयपछि यहाँहरूलाई हामी यही हिन्दू टिभी युट्युब च्यानल मार्फत सायद भगवानको कृपा, पशुपतिनाथको कृपाले हामी यहाँहरूलाई प्रत्येक दिन श्रीमद् भागवत महापुराणको कथा पनि सुनाउने हामीले अठोट गरेका छौँ। यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र अब यहाँहरूलाई म 31औं अध्यायको कथा श्रवण गराउँछु। पौष शुक्ल पूर्णिमादेखि हामीले प्रारम्भ गऱ्यौँ, आज माघ शुक्ल पूर्णिमामा जुन यो कथा समाप्ति हुँदैछ। कुमारले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त यस्ता वचन चन्द्रावती बुहारीले भनेको सुनि गोमा ब्राह्मणी रानी खुसी भई, हे श्री स्वस्थानी परमेश्वरी भनी मनले सम्झी अञ्जली बाँधी चन्द्रावती रानी छेउ गई भनी, हे बुहारी, त्यस्ता ईशामा परिकन पनि ईश्वरको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ बुहारी। मेरो कुरा पनि भन्छु सुन। अघि तिम्रा स्वामीले आफ्ना बाबुको खबर गर्न गएपछि त तिमी पनि माइत गयौ। घरमा कोही नहुनाले मैले धागो काटी ढिकी जात्रो गरी दिन बिताइरहे, दुःख पाएँ। एक दिन सप्त ऋषिहरू आए र दुःख पाएको देखि बडो दया गरी, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नाश होला भनी व्रतविधि बताई उपदेश दिए। ऋषिहरूलाई भोजन गराउन घरमा केही थिएन, किन हामी दुखी थियौँ। चर्खामा रहेको धागोको साथमा लिएर पान लिन भनी गएँ। बरैको घरमा पुगे। पान लिआउँदा ऋषिहरू गइसकेछन्। उनीहरू बसेको पेलका मुनि सातवटा सुनको कौडी राखेको रहेछ, त्यो मैले पाएँ। तिनै द्रव्यले सम्पूर्ण पूजा सामग्री तयारी गरी पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरी माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी रात्रिका बीचमा जागरण भइरहे। रातैमा तेरा स्वामी नवराज मेरो छोरो आयो बोलायो। त्यसपछि मैले सुनि बाहिर आएँ, भित्र लगेँ, खानपिन गराएँ। तेरो बाबुको खबर के छ भनी सोधेँ। त्यहाँ भई तेरा स्वामीले आफ्नो बाबु भिक्षा माग्न भनी गङ्गामा गएका तीरमा पुगी स्नान गरी नित्य पूजा गर्नलाई फुल टिप्नलाई रुखमा चढेको हाँगो भाँचिएर त्यहीँबाट लडेर मरेछन्। र त्यहाँ पनि नवराजले के गरे अनि त्यहाँ पनि आफ्नो पिताजीको दश क्रिया गरी आएर सबै वृत्तान्त सुनाए। त्यो सुनि म बहुत चिन्तित भएँ। अनि त्यहाँ पनि नवराजले भन्यो, आमा हजुर शोक नगर्नुहोस्, आखिरी जन्म मृत्यु हो आमा, वास्तवमा त्यही नै हो, जन्म हो मृत्युको रूप, अमर हुने त कर्म भनेको छ, जन्मेपछि मरिन्छ, सत्य नै मृत्यु हो। त्यसकारण आमा चिन्ता नलिनुहोस् भनी सम्झायो। मैले हे पुत्र, मैले श्री स्वस्थानीको व्रत गरेँ, ईश्वरीलाई सम्झी जागा भइरहँदा उज्यालो भयो। त्यहाँ पनि नवराज स्नान गर्न गए। गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी महतारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देखि हामी सन्तुष्ट भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ, त्यहाँ आए तँलाई अभिषेक दिउँला, राजा होला भनी वरदान दिई अन्तर्ध्यान भएछन्। र तेरा स्वामी नवराजले म छेउ आई वृत्तान्त भन्यो। त्यो सुनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए। हे छोरा, हरिहरका आज्ञाले लावण्य देशको राजा भएस् भनी आशिष दिए। उनै ईश्वरीको कृपाले यो ऐश्वर्य पाई सुखी भयौँ। अब पनि बाँचुन्जेलसम्म सधैँकाल श्री स्वस्थानी परमेश्वरीका कृपाले यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष गति होला। यस्तै गरी अर्को उपदेश दिन लागे, जस्तै दिनमा सूर्य नभएर रातमा चन्द्रमा नभएर उज्यालो हुँदैन, त्यस्तै मनुष्यको पनि राम्रो स्वभाव भएकी स्त्री नभएको घर हुँदैन। मेरो वृद्ध अवस्था भयो, तिमी दुई अब बारम्बार परस्परमा मिल्नु र त्यहाँपछि गएर के गर्नु भन्दा मेरो पुत्र नवराजको सेवा गर्नु। यति भनी चन्द्रावती रानीलाई अराई सम्पूर्ण सुम्पिदिनु भयो। चन्द्रावती रानी र लावण्यवती रानीले पनि, हे माता, तपाईँका तपस्याले हाम्रा स्वामी राजा भए, हामी रानी भयौँ, हजुर धन्य हुनुहुन्छ भनी आफ्नै सासू गोमा महारानीका पाउमा परी सदाकाल श्री स्वस्थानी परमेश्वरीको भक्तिमा श्रद्धा गरी आनन्दले रहँदा भए। हे अगस्त्य मुनि, जुन मनुष्यले एक चित्त भई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला अथवा महात्म्य लेखी घरमा राख्ला, त्यसका घरमा दरिद्र कहिले हुने छैन। अनि त्यहाँपछि नवग्रह शान्ति हुन्छन्, अकाल मृत्यु हुँदैन, फेरि भूत प्रेत पिशाच डाङ्किने आदिको डर हुँदैन, रोगको भय हुँदैन, चोरको भय हुँदैन, शत्रु भय हुँदैन, अग्नि भय हुँदैन, ब्रह्महत्यादि पापहरू नाश हुन्छन् र यस लोकमा सुख भोग्दै परलोकमा कैलाश वास होला। यति कथा शिवपुत्र स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाएका थिए र सोही कथा यहाँ पनि हामीले पौष शुक्ल पूर्णिमादेखि प्रारम्भ गरी आज माघ शुक्ल पूर्णिमाको दिनमा जो स्वस्थानी व्रत कथाको 31औं अध्याय कथालाई यथामति वर्णन गरियो, यहाँहरूले श्रवण गर्नुभयो। जुन कथाद्वारा हामीलाई पनि शिव साहित्य प्राप्त हुनेछ, यस लोकमा भुक्ति भएर परलोकमा मुक्ति हुनेछ र भगवान शिवले हामीलाई गइकन आशीर्वाद र वरदान प्रदान गर्नुहुनेछ भन्दै यो श्री स्वस्थानी व्रत कथाको जो 31औं अध्याय अर्थात् माघ शुक्ल पूर्णिमाको जो कथालाई यहाँ पनि यथामति विस्तार। हरये नमः। ॐ वा उपनयतु मङ्गलवः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः श्रीकृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः।
या कुन्दे
या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रवृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिर्भिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा।
वन्दिता सामा पातु सरस्वती निशापाय कायेन वाचा
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा नुसिध्यति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां मपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। ॐ मन्त्र पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः।
नमः नमः।